तपाईँलाई यस्तो अर्कै प्रसङ्ग ल्यायो भन्ने त लागेन?
नै लागेन।
ईन्द्रेणी हेर्नुहुन्छ सधैँ?
कहिलेकाहीँ हेर्थेँ गाउँमा हुँदा, अनि अहिले चाहिँ भर्खरै हो म काठमाडौँ छिरेको 5 महिना जति।
हजुर, कहिले आउनुभयो?
आदरणीय दर्शकबिन नमस्कार। तपाई यति बेला पिहु इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा टिका सानुको विषयमा लिएर निकै नै चर्का चर्की र टिका टिप्पणीहरू भइरहेको छ। उनको विवादमा आउनुको मुख्य कारण यो थियो कि करिब 2 वर्ष पहिले उनी ईन्द्रेणी कार्यक्रममा पहिलो पटक गीत गाउन आउँदाखेरि कृष्ण कँडेलले ईन्द्रेणी कार्यक्रम कतिको हेर्ने गर्नुभएको छ भनेर सोद्धाखेरि उनले भनेकी छिन् कि म बेला बेलामा हेर्ने गरेकी छु भनेर। यति बेला उनी हिट भइसकेपछि उनको अन्तर्वार्ता लिने क्रममा कृष्ण कँडेलले केही पनि भनेका थिएन, तर उनले आफै भनेकी छिन् कि ईन्द्रेणी कार्यक्रम के हो मलाई पहिले केही पनि थाहा थिएन भनेर। आखिर के हो त? पहिलो पटक ईन्द्रेणी कार्यक्रममा गीत गाउन आउँदाखेरि टिका सानुले ईन्द्रेणी कार्यक्रम बेला बेलामा हेर्छु भनेकी छिन्। यति बेला ईन्द्रेणी कार्यक्रम के हो मलाई केही पनि थाहा छैन भनेकी छिन्। हेर्नुहोस्, 2 वर्ष पहिले गीत गाउन आउँदाखेरि ईन्द्रेणी कार्यक्रममा के भनेकी थिइन् त टिका सानुले, यो भिडियो हेर्नुहोला।
टिका सानु बहिनी, धेरै धन्यवाद छ, तपाईँले मिठो गीत गाउनुभयो।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
तर प्रसङ्ग हामीले मड्यौँ, हामी माया प्रेम त नलाउने कुरा किन जाने भनेर यो देशमा अन्धकार भएकोलाई चिर्नको लागि यो गीत गाइयो।
हजुर,
तपाईँलाई यस्तो अर्कै प्रसङ्ग ल्यायो भन्ने त लागेन?
नै लागेन।
तपाईँलाई के लाग्छ, यो पानी हामी अन्धकार छ, यो देशमा बिजुली छैन, खोलाहरू बगिराखेका छन्, नदीहरू बगिराखेका छन्, उही पनि भएको बत्ती पनि यहाँका दलालहरूले मिलेर खाएर अन्धकार थियो जब जनार्दन शर्मा र कुलमान घिसिङ नआउँदासम्म। तपाईँलाई के लाग्छ, एउटा युवाको विचारमा के लाग्छ?
हजारौँ दर्शक, हजारौँ श्रोताहरूले हेर्दै हुनुहुन्छ हामीलाई। विशेष गरी लाखौँ जनताले गरेका कुराहरू त सुन्दैन यो देशको सरकारले, हामीले बोलेको कुरा झन् के सुन्ला र। त्यही पनि सबैजनाले मिलेर गऱ्यो भने पक्कै पनि देशबाट लोड सेडिङ हट्नेछ, विश्वास छ।
ईन्द्रेणी हेर्नुहुन्छ सधैँ?
कहिलेकाहीँ हेर्थेँ गाउँमा हुँदा, अनि अहिले चाहिँ भर्खरै हो म काठमाडौँ छिरेको 5 महिना जति हुन लाग्यो।
हजुर, कहिले आउनुभयो? कस्तो लाग्यो काठमाडौँ? गीत गाउनुहुन्छ दोहोरी साँझमा होइन?
हजुर, गाउँछु।
अनि
राम्रो लाग्यो। म धेरै ठाउँमा लाइभ दोहोरीको लागि गएँ, सबैले राम्रो छ जानुपर्छ भन्ने मनसायले गएँ, तर यहाँ जति राम्रो अन्त लागेन, त्यस्तो फिल भयो। यो डेकोरेसन चाहिँ एकदम मन पर्यो।
मन पर्यो उज्यालो नेपाल, यो शिवम सिमेन्टले साथ दियो।
हजुर, यता लेखेका कुराहरू अनि देखेका कुराहरू सबै राम्रो लाग्यो।
हस्, धेरै धन्यवाद छ। फेरि फेरि पनि पटक पटक आइराख्नु होला है त।
हस्, हुन्छ।
दर्शकबिन, तपाईँहरू भिडियो हेरेर आफै छुट्याउन सक्नुहुन्छ। उनले आफै भनेकी छिन् कि ईन्द्रेणी कार्यक्रम बेला बेलामा हेर्ने गर्छु भनेर। यति बेला आएर ईन्द्रेणी कार्यक्रम के हो मलाई थाहा छैन भनेर किन भनिन् त? टिका सानु विवादमा आउनुको मुख्य कारण र उनले ईन्द्रेणी कार्यक्रम के हो मलाई थाहा छैन भनेर विवादमा आउनुको भिडियो यस्तो छ।
आज प्रकाशजीसँग गीत गाउनुभयो, के भन्नुहुन्छ?
मलाई आज ठ्याक्कै आजभन्दा 2 वर्ष अगाडिको पुस महिनाको, मङ्सिर पुस महिनाको एकदमै याद आइरहेछ। फेरि पनि हामी 2 वर्ष पछाडि भेट भएको छ। मैले र दाइले एउटै दोहोरी साँझमा काम गर्थ्यौँ, बस पार्कको गोर्खाकालीका दोहोरी साँझमा। दाइले हार्मोनियम बजाउनुहुन्थ्यो स्पेसल, अनि गाउन पनि धेरै रहर गर्नुहुन्थ्यो, तर उहाँलाई गाउने खासै मौकै मिल्थेन कहिल्यै पनि। अनि उहाँले चाहिँ मलाई, म दाङबाट आएपछि सँगै काम गर्ने मौका मिल्यो र म केही युट्युब च्यानलहरूमा गीत गाउन हिँडिरहेको थिएँ, जस्तै साथीभाइ डिजिटल अनि म्युजिक स्टार नेपाल यिनीहरूमा गइरहेको थिएँ। अनि त्यहाँ राम्रो राम्रो भ्युजहरू गइरहेको बेलामा दाइले चाहिँ इन्द्रेणीमा जाऊँ न बहिनी भनेर भन्नुभएको थियो। मलाई त्यतिखेरसम्म साँच्चीकै ईन्द्रेणी भन्ने थाहै थिएन त्यतिखेरसम्म। अनि त्यस पछाडि नै त्यतिखेरसम्म मलाई थाहै थिएन दाइ।
ईन्द्रेणी कार्यक्रममा हेर्नु भएको थिएन त्यति बेलामा
मैले बरु रबिन दाइले र डिला दिदीले गाएको लाइक नेपाल.com भन्ने हाम्रो प्रीति आले, त्यसै गरी पिएन सापकोटा दाईहरूले चलाएको कार्यक्रम हेरेको थिएँ होइन। त्यो तिनी दोहोरीहरू चाहिँ धेरै हेर्थेँ। कलाकारले गर्दा ईन्द्रेणी चलेको पनि होइन र इन्द्रेणीले गर्दा कलाकार चलेको पनि भन्न मिल्दैन, किनकि यो दुवै एउटै एकदमै परिपूरक छ के।
होला, तपाईँ पहिल्यै चलेर आउनुभएको रहेछ र त्यो नहोला तपाईँको हकमा होइन?
नै होइन, त्यो भन्न खोजेको होइन, दुवै एकदमै परिपूरक छ कि।
जस्तै अहिले हाम्रो रमेशजीहरू हुनुहुन्छ नि,
यो कलाकार नभई पनि इन्द्रेणीलाई गाह्रै छ र
नै एउटा कलाकारले म चलेँ मैले चलाएँ भन्ने छैन कि यहाँ सयौँ गए।
त्यो त कसले भने र त्यो भनेकै छैन नि। त्यस कारणले एकदमै खुसी छु। प्रकाश दाईलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै सहकार्य गर्ने मौका मिलोस्। Thank you so much दाई।
ईन्द्रेणी आज यो अवस्थामा आएको छ। म धेरै बिरामी छु, म कति 24 घन्टा खट्छु, तर इन्द्रेणीमा आएका भाइ बहिनीहरूले इन्द्रेणीलाई यस्तै खालका कार्यक्रमहरू अहिले हजारौँ छन्, एउटाले केही गाह्रो छैन। इन्द्रेणी आज यो 10औं 12औं वर्ष आउँदा यो अवस्था भएको, भोलि यो हुँदैन। तपाईँहरूको जति मैले विश्वास गरेर तपाईँहरूलाई सृजनात्मक रूपले अगाडि बढाएँ, त्यो विश्वास तपाईँहरूले व्यक्तिगत फाइदा त अन्त गए महिनामा 2-4 लाख, 5 लाख, 10 लाख पनि कमाउने हुन्छन्, तर यो दसौँ लाख होइन, करोडौँ करोडौँको जीवन बचाउने यो जुन अभियान छ, यसबाट तपाईँहरूले व्यक्तिगत फाइदा लिएर छाड्नुहुन्छ भने पनि कसैलाई मेरो केही भन्नु छैन। यो कार्यक्रममा दिनभरि आउने बिरामीहरूको वास्ता पास्ता नगरेर मै मात्र कराउनु पर्यो भने यो तपाईँहरूकै आत्माले सोध्नुहोला। मैले आज भने यो खुल्ला दिलले प्रकाशजीले ल्याएकै दिन मैले भने, हिजो भन्नुभएको थियो उहाँले, र टिका बहिनी तपाईँहरूसँग ठुलो आशा छ। एक भन्नु छत्र भाइ पनि त पहिला चलेकै हुनुहुन्थ्यो, जब इन्द्रेणीमा आउनुभयो छत्र भनेर विश्वव्यापी भएको हुन त मैले छत्रलाई मैले बनाएँ भन्ने कुरो हुँदैन, तर इन्द्रेणीमा कलाकार बनाउनुको लागि कति सपोर्टिङ हुन्छ त्यो भनेको एउटा विश्वविद्यालय हो सङ्गीतको। त्यस कारण यसलाई तपाईँहरूले यहाँ चल्यो। खिमा बहिनीकै रोलमा पनि मैले उहाँ जाँदा बागलुङ जाँदा आफै लिएर आएको होइन। यता आउनु त दिनको कतिजना गीत गाउन पाइएन भने राति 2 बजीसम्म बसेर जानुहुन्छ, हप्तै कुर्नुभयो भन्नुभयो नि त उहाँले। त्यस कारण यो प्लेटफर्मलाई तपाईँहरूले यो सानो चान्चुने कुरा नसम्झिनु होला, यो धेरै दुःख रगत पसिनाले ल्याएको हो, यो त्यत्तिकै भएको छैन। तपाईँहरू मनमाया बहिनी पनि सातौँजना फेरिएपछि बल्ल आउनु भएको भन्नुहोस् त। इन्द्रेणीमा मैले तलब नदिएको दिन पनि एक दिन छैन, किनभने प्रत्येकको तलब अहिले कति पुगेको छ तपाईँहरूलाई थाहा छ। कोभिड-19 पनि काम गरी सबैले पाएको छ होइन। त्यस कारण यसलाई जोगाऊँ, अहिलेभन्दा डबल गरौँ, तर यो बच्यो भने अभियान बच्छ र समाजमा सांस्कृतिक हुन्छ। एउटा व्यक्तिको लागि त केही ठुलो कुरो छैन, एउटा व्यक्ति त 5वटा घर किन्दै बेच्दै हिँड्यो भने अरबपति दलाल पनि हुन सक्दछन्। सहयोग लिने र दिने उत्तिकै लहर छ, विश्वासले हो। आज कृष्ण कणेलले आफ्नो ज्यानको बाजी लगाएर विश्वास गरेको छ भनेरै विश्वास ल्याउनु भएको छ, नत्र यस्ता कार्यक्रम त अहिले त पैसा तिर्नु पर्दैन, मोबाइलले खिचेर हाले पनि हुन्छ, एक ठाउँ बसे पनि हुन्छ, हजारौँ युट्युब च्यानल भइसके, तर हिजो थिएनन्। नेपाली लोकगीत बिगारेर अर्कै टाइपका लोकगीत बनाएको थिए, ऊ यज्ञहरूलाई थाहा छ। श्रीराम अधिकारीलाई खोज्ने बनाएको पनि इन्द्रेणीलै हो। यो कुरा कसैलाई नलाग्ला। अहिले पनि तमाम प्रतिभा छन्। आज रबिना बसेल विश्वव्यापी हिट हुनुहुन्छ, हिटै भएर चलेर भाइरल भएरै टप हुने भने अहिलेको टपै कल्पना दाहाल, रमेश प्रसाई र रबिना बसेलै हुन्। उहाँलाई नै दिउँ सर्वस्व, होइन भने यसको मूल मर्म र स्पिरिटलाई हाम्रा टिमका साथीहरू कम्तीमा पनि अनुशासन, यसको मर्म, संस्थागत मान्यता, यी चिजहरूलाई नैतिक रूपबाट पनि व्यवस्थित गर्न सकिएन भने हामी स्खलन हुन्छ, बलियो हुनुपर्छ। म व्यक्तिमा खराबी हुन सक्ला कहिलेकाहीँ, तर सधैँ खराब भए 12 वर्ष ल्याउँदै ल्याउँदैन। त्यसकारण दुनियाँ जनताले मान्दा तपाईँहरूले विश्वास गर्नुहोस्। तपाईँहरूको लागि हेर्नुहोस् त, छत्रभाइको बहिनी बिरामी हुनुभयो, कतिजनाले सपोर्ट गर्नुभयो, टिकाको बहिनी बिरामी हुनुभयो, कतिजनाले सपोर्ट गर्नुभयो, खगेन्द्रको त्यस्तो अवस्था पर सबभन्दा पहिला मै पुगेँ, कतिले सपोर्ट गर्नुभयो। मेनुका परिवारको लागि, मेनुका परिवार धेरै ठाउँमा जानुभएको थियो। हिजो एकजना दाइले भन्नुभएको छ मलाई, मेनुकाजीको अवस्था हेरेर कृष्ण भाइ म आज $100 पठाउँला भन्दै हुनुहुन्थ्यो बिहान एकजना दाइले फोन गरेर। मेनुकाको लागि पनि अहिले धेरै ठाउँबाट आइराखेको छ। डाक्टर बालकृष्ण सरले पनि अमेरिकाबाट भन्नुभएको थियो म सक्दो सहयोग गर्ला भनेर। वेदनाको गीत गाउने कृष्ण बजगाईको लागि 1000, मेनुका परिवारको लागि 2000, अन्य दिनदुखीको लागि 2000 गरी जम्मा 5000 राजेन्द्र कठायतबाट।